युट्युब च्यानल सब्सक्राइबर चाहिँ 5100 के पुगेको अवसरमा चाहिँ राति ढिला सुत्यो। अनि अहिले भर्खर उठ्यो।
अहिले भर्खर उठ्यो।
अनि एकजना हाम्रो बहिनी नानी मैया कि नानु मैया, नानी मैया बहिनी चाहिँ कोरिया जाँदै हुनुहुन्छ।
नानी बहिनी।
अनि उहाँलाई एयरपोर्ट पुर्याउनलाई चाहिँ अब अलिक नभ्याउने भयो यो विशेष कामले। अनि उहाँ बस्ने उहाँको रुममै आएर यसो बिदा गरौँ न त भनेर हामी बुढाबुढीहरू लागेका छौँ होइन। केही स्पेसल केही ल्याएर खाजा मात्रै त्यति भए जस्तो भइगयो नि। जाडो छ, चिसो छ, अलिक बच्नुहोस् जाडोबाट।
अस्ति नै भयो नि त।
नमस्ते नमस्ते नमस्ते, गुड मर्निङ। खोइ त रेडी भइसक्नु भयो? रेडी भइसक्नु भयो? हेर्न मिल्छ?
तपाईँको त मैले भेटिनँ त
मिलिहाल्छ नि त।
हेलो, कस्तो हुनुभयो?
युट्युबमा।
म त पुरै च्याप्टर बाहिर।
खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ कि?
एकदमै।
अब कर्म।
अब काम गर्न जाने भनेपछि खुसी छु।
ओ नानी चाहिँ कि उसमा होला।
हजुरको भेटिनँ मैले युट्युबमा।
ठिक छ।
नमस्कार।
नमस्ते नमस्ते, गुड मर्निङ।
खै जाने?
नमस्ते नमस्ते नमस्ते। हिजो मेरो 100K पुगेको सेलिब्रेसन थियो, राति ढिला ढिला भएको थियो। हस्, धन्यवाद धन्यवाद।
नमस्ते भन्दा।
नमस्ते नमस्ते। सुटकेसमा हालेर लैजाने हो क्या कोरिया? हुन्छ? यो सुटकेसभित्र बस्नु होइन, अनिखेर अनि ट्याक्क दिदीले हालेर लानुहुन्छ, अनि उहाँ गएर निस्किनु हुन्छ कि हुन्न? नजाने, यहीँ बस्ने
ठुलो है च्यानल।
त्यहाँनिर। अनि हिजो त मलाई 100K पुर्याउन कस्तो गाह्रो भइरहेको थियो, त्यो बेलामा चाहिँ गर्नुपर्छ नि।
गाउँले भ्लग्स हो।
त्यही गरे हुन्छ, आइहाल्छ। उयो माथिको सबभन्दा माथि सब्सक्राइबर गरेकै रहन्छ त नि।
कहाँ गर्नु?
हिजो चाहिँ हामी ढिला सुत्यौँ, थाहा भयो? भ्लग हेर्नुभयो कि त्यत्तिकै थाहा पाउनु?
होइन, त्यो केक काटेको चाहिँ युट्युबमा 100K पुगेपछि।
ए
ए हिजो।
सबै यो जाने तयारी भएर होला, भत्ताभुङ्ग भएको छ नि सबैतिर होइन? यहाँ स्कुल के बिदाइ गरेर मात्रै स्कुल जाने विचार हो?
होइन, अब जाने।
ए
ल गर त तिम्रो काम छिटो।
सामान छुट्ला है फेरि, भरे भोलि पठाउँछु भन्नु मिल्दैन, मजाले सम्झेर।
मोबाइल।
मलाई नमस्ते त्यति हुँदैन नि त। आरामलाई पनि एउटा सुटकेसभित्र हालेर लैजाऊँ भन्ने कुरो छ, हुन्छ? ल,
जाऊ के त आमाले बोलाउनु भएको छ ऊ।
नेपालको एयरपोर्ट हो होइन, नेपालको एयरपोर्टमा चाहिँ यो चाबी लगाएको त खोलेर खाइदिन्छ, झन् नलागेको त पायो भने झन् कायदा हुन्छ। सानो एउटा कुनै चाबी छैन? सानो चाबी
यहाँ परेको रहेछ कस्तो।
त्यहाँ चाबी रहन्छ भने यहाँ बाहिर उसमा नि हुन्छ है, पूजा पसलतिर नि हुन्छ होला चाबी। चाबी त लाउनै पर्छ नि। अनि
पूजा पसलमा दिदीको पाइन्छ, तपाईँले पनि किनेर लायो भने।
नेपालमा चाबी लगाएको त खोलेर निकाल्छ नि, झन् चाबी नलागेको भेटाएपछि त खाने सामान खाइदिन्छ नि उनीहरूलाई, त्यहाँ के भयो, भोक लागिरहेको हुन्छ। अनि भान्जी कहिले फर्किने? पर्सि। त्यसलाई त हल्का पिर लागिरह होला होइन, मम्मी जाने भनेर छैन
नानी त लास्टै स्ट्रङ बिहान।
हो? ल स्ट्रङ बन्नुपर्छ, अनि भर्चुअली गफ भइहाल्छ मजाले होइन। अनि त्यो 2 वर्षपछि त्यो आइफोन पनि आउँछ।
भन्न म त भाइ बसाइ आएर जान्छु नि ल, यस्तो बिर्सिदियो भनेर।
यो यही आइफोन होइन त नानीको 2 वर्षपछि आउने। ल
नानीले भने।
नजाने आर्य चाहिँ किन रुनु लाग्यो त?
भिनाजु,
हजुर
तपाईँको सालीको घर कति फोहोर भन्नुभयो हेर्ने मान्छे।
होइन, केही छैन, आज यस्तै हो यो, अब भरे आइसकेपछि।
हजुरकोमा त्यो
सामान त हिजै रेडी पारेको भए काम हुन्थ्यो होला है। रेडी सबै केही न केही छोड्दैन।
बिनती करत मैं तो हार गई रे पिया को मना नाही रे पिया को मना, पिया को मना, पिया को मना, मानत नाही रे।
त्यो लगेज चाहिँ डिक्कीमा राख्दा नि हुन्छ।
कतापट्टि घुमेर टिका लाउँथ्यो?
त्यस्तो त कता फर्किनु थाहै
जहिले पनि टिका लगाउने मान्छे जसले लाउने हो ऊ चाहिँ पूर्वपट्टि फर्किनुपर्छ भन्ने हो।
तपाईँ यता बस्नु, हामी यताबाट हेरौँ।
पूर्व कता हो?
पूर्व यता हो, दिदी चाहिँ यता।
ए ठिक छ, होइन लाउने चाहिँ पूर्व फर्किनु।
यसरी।
एकजना बहिनीले हामीलाई सिङ्गापुरबाट लगेज पठाएको होइन, अनि चाबी लगाएर चाबी चाहिँ आफै राखेको छैन उसले, उतै झोलामा
तनाव कम भएको होइन राम्रो।
चाबीमै राखेको छ क्या, चाबी लगाएर नेपाल ब्याग पठाइदिएको। अनि भरे बिचमा खोल्न पुलिसले माग्यो भने त गाह्रो हुन्छ नि।
एउटा चक्क लामो जापानमा। ए यो भन्दा नि कति लामो लामो के जापानमा लामो हो नि दिदी। जापानमा लामो हुन्छ, छोटा लाउँछ। कोट चाहिँ अलिक लामो हुन्छ, यसको ज्याकेटहरू यस्तो कोरियाको जस्तो अलि लामो।
ए हजुर अलिक पर जानु त यतापट्टि, हो अलि अझ यतापट्टि।
टिका टक्क पार्नु है।
राम्रो खिचेन होला फेरि।
भिडियो बनाइदेऊ, फोटो पनि खिच्दियो ल।
नानी खै त, नानी छोरी कहाँ नानी?
3 2 1 go।
बस मामु छ।
तिमी पनि टिका लाउने होला नि त। वाइ
खुल्ला त हुन्छ होइन आन्टी?
हुन्छ,
पछि
मिल्छ मिल्छ।
मैले लाउनु चाहिँ
सेलरोटी
आरम्भ छिटो गर्छु नि।
साइड पर्छ।
माथिबाट पनि एकछिन छ, तलको चाहिँ फेर्छु ल। भिडियो गरेपछि फेरि उनीहरूलाई चाहिँ नहोला।
खै त खिचिरहेको
खोइ त आउँदैन होला।
खिचिरहेको त भिडियो हो त।
खै आरम्भ, खै आरम्भ।
के भयो?
यिनीहरूलाई नि 5-5 रुपियाँ दिनुपर्छ।
पापा रुपियाँ, 2-2 रुपियाँ।
बाबु, नानी दिदीलाई नबिर्स है। हस्, माया गर्छु। गुड।
खर्च नगरिकन राख्नुपर्छ। ल।
नमस्ते गरेर
ल, एउटा ग्रुप फोटो खिचौँ अनि त्यसपछि।
त्यही सुरुवाललाई उता ल्याउन बाल्टीमा।
त्यो पानी फुलले छ नि, पानी लिएर आफ्नो टाउकोमा गर्नु।
यो एकछिन ढोका खुल्लै होस् ल दिदी, त्यो गेट सबै खुल्लै हुन्छ, एकछिनपछि पुर्याउनु भाइलाई।
हस्।
अँ, 9:30तिर पुर्याएन 15-20 मिनट खुल्लै राखेर।
ल, यतापट्टि पनि गर्नु।
तल चाहिँ त त्यही हुँदो रहेछ कि त्यही हुँदो रहेछ।
ए, हुन्छ हुन्छ हुन्छ।
दुईतिर ढोकाले डिस्टर्ब गर्दैन होला है। यदि गर्ने रहेछ भने एउटालाई यहाँभित्र राख, एउटालाई यहाँभित्र राख है।
कति
दिदी गइसक्नु भयो।
जानुभयो। ल, त्यो सुटकेस एकजनाले। ए हो। ल, शुभ यात्रा, राम्रोसँग जानु। हामी एयरपोर्टसम्म पुर्याउनु जान भ्याइनौँ। हस्, बाई बाई। ल, बाई बाई। आलम्ब खै बाई बाई गरेको? बाई बाई, राम्रोसँग बस है, बाई बाई। हामी एयरपोर्ट जान नभ्याउने भएको कारणले गर्दा हामीले घरबाटै हाम्रो नानी मैया कार्कीजीलाई चाहिँ कोरियाको लागि बिदाई गऱ्यौँ। अनि यही केही समय अब बिदाई हुँदाखेरि लामो समय छुट्टी लिएर आउनुभएको थियो। बिदा फेरि फर्किँदाखेरि अलिकति मन खिन्न हुने, अलि पिर हुने चाहिँ भइ नै हाल्छ। तैपनि अब आफ्नो कर्मथलोमा जानै पर्छ। 8 वर्ष उतिमा बसिसक्नु भएको पहिला, अब अझै कम्पनी पनि एकदम राम्रो छ भनेर के गर्ने, नेपालको स्थिति यस्तै छ। वैदेशिक रोजगारीका लागि कुनै न कुनै ठाउँमा जानुपर्ने बाध्यता छ। त्योमध्ये पनि कोरिया त अझ विशेष राम्रो हुने भयो। अनि नानीमाईजीलाई फेरि have a safe journey भन्दै आजको भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्त, नमस्ते।